कराते चाहिँ बच्चैदेखि खेलेको भएर एउटा एडिक्ट जस्तो पनि भएको छ होइन। पढाइमा पनि थियो तर गेमतिर चाहिँ अलिक धेरै फोकस हुन्थ्यो क्या। ट्रेनिङ पनि अब बिहान पनि गरिन्थ्यो, बेलुका पनि गरिन्थ्यो। नेसनल गेममा थर्ड भएको थिएँ, अनि थर्ड भएकोहरूलाई पनि क्याम्प बस्नु पाएँ क्या त्यो बेला चाहिँ।
ए।
त्योभन्दा अगाडि त्यस्तो सिस्टम थिएन, क्याम्प राख्दैन थियो, जो गोल्ड मेडल हान्यो त्यो नै साफ गेम खेल्ने हुन्थ्यो होइन।
ए अँ।
राति चाहिँ हामी बङ्क हानेर मौना नहाइदियो तपाईँकोमा। मेरो चाहिँ दाइ याद गर्ने जर्नी सुरु भएको करातेमा भनेको चाहिँ कृष्ण प्रसाद दा भन्ने हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ मेरो गुरु, बच्चैदेखि सिकाउनु भयो। मैले आफूले कराते खेलेको 2 वर्षसम्म त मेडलै हानेन, एउटा नै मेडल हानेको थिइनँ सिकाएको छैन।
सिकाइयो पनि भएन।
हामी त्यहाँ पुगेको त होइन, कतिजना आधीहरू त त्यो क्याम्पबाटै भागेर फर्केको क्या। त्यहाँ कुरा सुनेरै छोड्छ, त्यहाँ गएर कुरा सुनेरै गोलीहरूको आवाज सुन्दाखेरि, बमहरूको आवाज सुन्दाखेरि त मुटुले ठाउँै छोड्छ क्या, अब मरे नै भन्ने फिल हुन्छ क्या।
ठाउँ मेन कुरा चाहिँ
अनि आफूले आफूलाई नै मोटिभेट गर्ने थियो क्या, आफ्नो मोटिभेसन भने आफै थियो क्या त्यो टाइममा चाहिँ होइन। अनि दाइ यसरी बसिरहेको थियो क्या, अनि त्यो दाइको रगतै रगत थियो क्या त्यो टाइममा होइन, रगतै रगत थियो क्या। अनि त्यो दाइले एउटा मात्र शब्द भनिरहेको थियो होइन, भाइ पानी खुवाइदे, पानी खुवाइदे भनिरहेको थियो, पानी खुवाइदे भनेर। अनि एक टाइम चाहिँ कस्तोसम्म भन्यो भने चाहिँ, भाइ बरु मेरो मुखमा मुत्दे होइन, तर मलाई पानी खुवा भनेर भनेको थियो क्या। मुत्देसम्म भनेको थियो, त्यतिसम्म गाह्रो भएको थियो त्यो दाइलाई। लास्टमा अनि हामीले लिएर आयौँ, लिएर आउँदाखेरि उसमा हामी ग्रुप भएको ठाउँमा लिएर आउँदाखेरि त्यो दाइ मरिसकेको थियो।